रातो घोडा। गुड मर्निङ, नमस्ते एन्ड सेवारो सबैजनालाई। This is day 4 of Mundum trail trekking. आज हामी दिल पानागी भन्ने ठाउँमा छौँ। हिजो असिना पानीले कुटेर चार्ज नभएर है बिजोक बिजोक अवस्था भएर चाहिँ हिजो भिडियो एन्ड गर्न पाइएन। यतापट्टि देखिराख्नु भएको छ यो जुन डाँडा छ, it's really beautiful है। अनि यतापट्टिको जुन डाँडा छ यतापट्टि हाँस पोखरी अनि हिजो हामी बसेको होमस्टे यो रहेको छ। होमस्टेको नाम त मलाई थाहा भएन। बिजुली बत्ती पनि थिएन, चार्ज पनि गर्न पाइएको छैन, नो इलेक्ट्रिसिटी। सोलर राख्नु भएको रहेछ तर सोलर पनि घाम 3-4 दिनदेखि घाम नलागेको कारणले गर्दाखेरि चार्जको व्यवस्था पनि छैन। चार्ज सकिन आँटेको छ, पावर ब्याङ्कले थामिरहेको छ अहिलेसम्म। ओके, आज हामी मयुङ डाँडासम्म जान्छौँ अनि फेरि वापस यहीँ फर्किन्छौँ भने भोलिदेखि डे 5मा चाहिँ हामी यताबाट यो बाटोतिरबाट हामी साल्पा पोखरी सिलिचुङ पिकतिर हामी लाग्छौँ। सो हिजो असिना पानीले कुटेर भिजाएर सबै लुगा भिजेको अवस्थामा आज बिहानै लुगा सुकेको अवस्था। यस्तो ब्युटिफुल ब्युटिफुल लभली ल्यान्डस्केप्सहरू हेर्दै अब चाहिँ हामी मयुङ डाँडातिर लाग्यौँ। कति बेला पुगिन्छ थाहा छैन। यस्तो ल्यान्डस्केपहरू हेर्दै रमाउँदै आशा छ आज पानी पर्दैन। ओके, अब हामी लाग्छौँ। लाग्यो होइन साथी हो?
यस।
ल ठिक छ। सेतो घोडा, रातो घोडा, कालो घोडा चरिरहेको छ। ठाउँ परिवेश, जियोग्राफी, ल्यान्डस्केप जस्तो सुकै भए पनि यो भलिबलको नेट देख्दाखेरि चाहिँ, भलिबलप्रतिको माया देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। के रहेछ यहाँ अगाडि टेन्ट टाँगेर बस्नु भएको रहेछ सायद। यो गुराँसै गुराँसको बिचमा भलिबल खेल्न त कस्तो मजा आउँदो हो। होमस्टेबाट अलिकति अगाडि आइसके पछाडि हामी यो हाँस पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। जाउँ साथी हो, हामीसँग एउटा नयाँ साथी जोडिएको छ ऊ यहाँनिर होइन, ब्ल्याक ब्ल्याक कलरको यो पोखरी छिर्ने गेट, हामी भित्र छिर्दैछौँ। के लेखेको छ यहाँनिर? 5000 रुपियाँ जरिमाना भनेर लेखेको छ त्यहाँ त नि। सो यहाँ पछाडि देखिँदैछ हाँस पोखरी, दामी छ जस्तो होइन, गुराँसै गुराँसको बिचमा ठुलो पोखरी। Let's go, जाउँ जाउँ। यस्तो दामी घाँसै घाँस छ होइन, आमामामा वाउ दामी। ओके, अगाडि बढ्नु पऱ्यो, समय खेर नफालिकन। घाँसै घाँसको मैदानको बिचमा पोखरी, गुराँसै गुराँसको जङ्गलको बिचमा पोखरी होइन, घाँसै मैदान। It's really beautiful. पर साथीहरू के गाउनुभएको हो? लोकल गीत गाउँदै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। साथीहरू घाँसै घाँसको बिचमा आउँदै हुनुहुन्छ। पोखरी देखाउँछु म तपाईँहरूलाई, यहाँ पछाडि देखिरहेको छ पोखरी, ठुलो छ, ब्युटिफुल छ। हाँस पोखरी घुमेर हामी फर्किँदैछौँ। यहाँनिर चाहिँ 30 रुपियाँ टिकट लाग्दो रहेछ। बोटिङ भए पनि बिग्रिएको कारणले गर्दाखेरि चाहिँ त्यो सर्भिस हुने रहेछ। यसको पल्लोपट्टि सुमिया पारुहाङको मूर्ति रहेछ, तर ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी नजाने भयौँ। सो घुमेर अब हामी मयुङतिर अगाडि बढ्दैछौँ। एउटा सानो सजेसन, यदि तपाईँहरू हाँसपोखरी घुम्न आउनुहुँदैछ भने चाहिँ होइन, अगाडिपट्टि गेट छ, गेटबाट छिर्नु हो भने चाहिँ 30 रुपियाँ तिर्नुपर्छ। गेट नछिर्नुहोस्, यतापट्टि डाँडापट्टि आउनुहोस्, डाँडापट्टिबाट त्योभन्दा दामी भ्यू देखिन्छ है। जाँदा जाँदै बाटो सकिएको कारणले गर्दा अब हामी यस्तो खालको उकालो चढ्दैछौँ जहाँ चाहिँ कुनै पनि फिक्स बाटो छैन। हामी बाटो बनाएर उकालो लाग्दैछौँ है साथीहरू। बाटोविहीन उकालीहरू चढिरहेका छौँ हामी। जानुपर्ने चाहिँ त्यो डाँडा है, मयुङ डाँडा।
जानुहोस् ल भाइ, अब जा भयो हामीसँग यतातिर। अब
दामी निक्लिने रहेछ नि त हौ। चौरी गाई जस्तै जस्तै, तर चौरी गाई चाहिँ होइन। यसको सिङ देख्दा यस्तो लाग्छ कि एकैतालमा घोपेर मारिदिइहाल्छ।
मयुङ छ नि एउटा ठ्याक्कै यो पिखुवाको शिर हो। यो पिखुवा खोला चाहिँ गएपछि अरुण नभेटेसम्म चाहिँ पिखुवा खोला नाम हुन्छ क्या पिखुवाको।
ए, यहाँ पानी उम्रिन्छ?
यहाँ सानो छ पानी, थपिँदै थपिँदै जाने भएको।
अँ, ए तल गएर अरुण हुने रहेछ।
हजुर, तल गएर अरुणमा जब मिसेपछि मात्रै पिखुवा हरायो, नत्र पिखुवै हो।
ए, हाम्रो सरको शुभ नाम त के पो हो?
रोजन राई।
रोजन राई।
हजुर,
ए, सरको त्यो सिरिजको नाम भनिदिनुहोस् न।
थाथलो।
थात थलो सिरिज है।
हजुर, गीत चाहिँ आज वैशाख 1 गते भए बेलुका 7 बजी आउँछ।
ए
सिरिजलाई चाहिँ अब टाइम लाग्छ, सुट भइरहेछ अहिले।
ए
थाथलो thank you cinema YouTube च्यानलबाट आउँछ।
ए मैले पनि भर्खर भर्खर पो युट्युब च्यानल सुरु गरेको, यसो घुम्न निक्लिराखिन्छ कि, अनि यसो बेला बेला घुमेको बेला निक्लिको हाल्ने कोसिस गरेको।
हजुर हजुर, ठिकै छ त,
डे 1 डे 2 चाहिँ हाल्यो, डे 3 देखि त न इन्टरनेट छ न टावर आउँछ न केही आउँछ, वेटिङमा छ।
वेटिङमा भनेर।
अब बेलुका फर्किँदा सोलर चार्ज भएको छैन भने अब यो मोबाइल सोबाइल सब बन्द। ठिक छ।
यो बाटो भोजपुर निस्किन्छ
यो बाटो बुझ्नु, योबाट हिँडेर जाने, यो बाटो भएपछि तपाईँको यो मुदुम ट्रायल यहाँ पल्लोदेखि जोडिएको छ कि फेरि यो
हिँड्दै हिँड्दै।
ए
बिचमा जोडिएको छैन, अहिले बनाउँदै गरेको हो।
अँ
त्यो पर पुगेपछि जोडिन्छन्। त्यहाँ मुदुम ट्रायल भएपछि यो त अगाडि अलिक उच्चा छ देख्नु हुँदैछ नि, फेरि उता सुन्तले पुग्छ, सुन्तलेदेखि पनि तल भोजपुरै झर्छ।
अँ ए
ए त्यहाँ भोजपुर आउनुभन्दा अगाडि ठ्याक्क त्यहाँ मन्दुम पदमार्ग ट्रायल भनेर लेखेको त्यो त्यहीँ निस्किन्छ।
हो हो, त्यहीँ छिर्ने हो।
ए हजुर, हिजो हामी अस्ति हामी त्यहाँ
तपाईँ हिँड्नुभयो भने
अँ रोकेको ठाउँमा होइन?
रोकेको ठ्याक्क मन्दुम ट्रायल भनेर लेखेको।
साम्पाङ चोक के के भन्छ नि,
अँ हो हो हो
हो हो हो
साम्पाङ चोक।
हो अँ
हो हो हो, ठ्याक्क त्यहाँ हामीले पनि यहाँबाट चढ्दो रहेछ भनेर सोधेको कि यहाँबाट पनि बाटो छ हालिदियो भने।
त्यहाँबाट यो यता उँभो जाने पनि बनिँदैछ होइन मुन्दुम ट्रायल, साल्पा जानेमा जोडिँदैछ।
उँभो भने कता जान्छ यहाँबाट? ए यताबाट पनि?
एउटा त लौरेमा मात्रै जोडिएको छैन कि अहिले बनायो भने मात्रै। पोहोर साल हामी माथि पोखरी निस्किँदाखेरि दुईचोटि गइसक्यो।
ए जानुभयो पोखरी? ए ल।
अनि त्यहाँनिर त्यो लौरे भन्ने ठाउँमा मात्रै एक ठाउँ जोडिएको छैन, नत्र उता पनि पदमार्गै छ, यता पनि पदमार्गै छ। कुहिरो लागेको रहेछ क्या सिलिचुङ चाहिँ, कुहिरोले छोपेछ।
ए त्यो कुहिरो लागेको ठाउँतिर छिर्छु, त्यो डाँडाको पारी।
हजुर,
ए
त्यहाँ पुग्नुपर्छ तपाईँहरू।
ठिक छ।
त्यहाँबाट झरेपछि यो मुनि दोबानी गाविस, हजुर दोबानी गाविस, त्यहाँबाट यस्तो घुमेर आउनुपर्छ।
यता तल। ए
आमा कम त छैन, हामी आउँदा त क्या रोडको बाटो आउँदा त सानो घुम्नुपर्छ त।
यतापट्टि फेरि हामी मयुङ डाँडातर्फ लाग्दैछौँ। हामी त्यो पर डाँडा हिँड्दै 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 अहिले यहाँसम्म आइपुग्यो। अब हामी जानुपर्ने डाँडा भनेको चाहिँ होइन, त्यो डाँडा हो, त्यो मान्छे दुईजना मान्छे उभिरहेछ, हामी चाहिँ त्यहाँ जानुपर्ने। ओके, यस्तो डाँडा छ होइन, यो टुप्पो डाँडामा गयो भने चाहिँ उता पनि भिड यता पनि भिड जग्गा त्यस्तो छ। त्यस्तो ठाउँबाट हिँड्दै हिँड्दै डाँडा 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 हिँड्दै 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 आएको रमाइलो छ, एडभेन्चरस छ।
आफूभन्दा चरा सिलो छ, सिलो बिचमा काग हो, सेतो त सधैँ काग हो, कालो काग रहेछ।
डाँडै पुगेर आउनुभयो बा?
ए हजुर, होइन म त घरबाट त्यहीँ शारदै भेट्नु गएको।
ए घरबाट चाहिँ आउनुभएको? यहीँ छ घर?
घर तल गाउँमा।
ए गाउँबाट अनि डाँडा चढेर आउनुभएको?
कहाँ हो भाइ होइन के सक्नु,
ए
नानीहरूको चाहिँ घर
हाम्रो त झापा नि तल, झापा झापा धरानदेखि पनि अझै 100 किलोमिटर उता।
धरान। ए त्यहाँ बहिनी चिन्छु, मेरो पनि छोरी तल इटेरी छ, म जाइरहन्छु
ए हो, ए झापा कहाँनिर?
इटेरी।
ए इटरीमा। ए ल बा हामी लाग्छौँ ल।
हस् त, यता घुमेर पनि आउनु भएको?
औ डाँडा चढेको, मयुङ डाँडा।
त्यहाँ दुई बहिनी पनि उता पसेर उनीहरू रोक्दैछ।
ल बा ल। अब यहाँबाट पास हुन आँटेको हामी।
11 त बज्दो रहेछ भनेपछि ओर्लिँदा त टाइम धेरै लिँदैनौ, धेरै भनेको 4 बजी त पुगिन्छ।
पुगिन्छ पुगिन्छ सर। फेरि एकचोटि। अहिले चाहिँ म मयुङ डाँडामा छु। यो क्षेत्रको वरिपरिको सबैभन्दा अग्लो डाँडा। तल हाँसपोखरीको छेउबाट लगभग लगभग 3-3.5 घन्टाको यात्रापछि यहाँ आइपुग्न सकिन्छ। यहाँबाट अगाडि नै बिहानै आउने उनीहरूले चाहिँ मजाले हिमाल देखिन्छ भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ बादलले कुहिरोले गर्दाखेरि ढाकेर केही देखिएको छैन। तर भ्यूहरू एकदम राम्रो छ, एस्टोनिसिङ छ है। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि। अघि हिउँ पर्ला पर्ला जस्तो भइसकेको थियो, बादल कालो भइसकेको छ, सायद पानी पर्छ। अघि घाम लागे पनि हिउँ जस्तै जस्तै सफ्ट, असिना जतिको दह्रो पनि होइन, हिउँ जतिको लगभग सफ्ट पर्दै थियो। पछि बादल कालो भएको छ है। This is Mayung डाँडा। कतै sir?
Wonderful landscape, beautiful view.
अब यो डाँडामा हुँदाहुँदै है मौसम परिवर्तन भएर चाहिँ असिनाले हान्दै गरेको अवस्था छ। अब हामी रेनकोट लगाएर चाहिँ है रेडी भएर चाहिँ अब हामी जान्छौँ, नत्र फेरि योभन्दा ठुल्ठुलो असिनाले हान्यो भने हामीलाई चोट लाग्छ है।
ल ठिक छ, मौसम चाहिँ बवाल छ, तर जे होस् हेभी बवाल। उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। उता पल्लोपट्टि चाहिँ घाम लागिरहेछ फेरि हो। आमामामा लु ढाकेछ, ड्याममै ढाकेछ हामी जाने ठाउँ चाहिँ। यता तल त केही देखिन छोडो, केही केही। ल
ल ठिक,
राखिदिनु भयो त अनि। ओके जाउँ है। ल
2 घन्टामा त पुगिन्छ तल।
2 घन्टामा पुगिन्छ, के नपुगिँदो हो। अहिले हिँड्दा हिँड्दै हाम्रो बाटोलाई बादलले ड्याममै ढाकेको छ। असिना पर्दैछ, आया हौ असिना पर्दैछ, असिनाले कुट्दैछ। तर पनि हामी अघि बढिरहेका छौँ। लगभग 1 देखि 2 घन्टामा चाहिँ हामी हाम्रो वासस्थानमा होमस्टेमा पुग्छौँ होला। आम्मामा ढाक्यो ढाक्यो सब ढाक्यो, यतै जानु। वाइल्ड एक्सपिरियन्स छ। अब हिउँ भन्नु भन्दाखेरि अलिक दह्रो दह्रो छ है, पसिना भन्नुभन्दा साह्रै सानो छ, के हो थाहा छैन, तर एक्सपिरियन्स चाहिँ एकदम वाइल्ड छ, दामी छ, मजा आइरहेछ। त्यहीभरि हिउँै हिउँ छ। यो चाहिँ चौरी गाई, हेर्दाखेरि भैँसी जस्तो देखिए पनि पुच्छर हेरेर थाहा हुन्छ अरे। यहाँबाट चाहिँ मजाले जुम भएन, तर आँखाले चाहिँ मजाले देखिराखिएको छ। चौरी गाई इन मयुङ। हाम्रो होमस्टेका दाजु पनि यहाँ आउनुभएको रहेछ है। गुराँसै गुराँसको मैदानको, गुराँसै बिचको मैदानमा यहाँ भलिबल चलिरहेको छ। जोस जाँगर डेडिकेसन देखेर एकदम खुसी लाग्यो। दियो दियो, वाउ।